स्वान बनेको छ गाइस, कस्तो राम्रो क्युट बनेको छ स्वान। एक बार ओपन कर दोगे भैया?
लो लो दीदी लो, बिल्कुल बिल्कुल। ये क्या कर रहे हो? अच्छे।
वो दोनों तो गए, दो जम्बो।
सब साडी देखाएँ। अब ब्राइडल भन्ने बित्तिकै अलिकति राम्रो र महँगैमा आँखा जान्छ, आफ्नो पनि कस्टमरको पनि त्यही नै हुन्छ प्रायः प्रायः। तर काम गरेर खान सजिलो छैन, एउटा कस्टमरलाई तिनजना लागि परेर देखाउँदा पनि लास्टमा भएन, 15,000को महँगो भयो भन्नुभयो। उहाँ चाहिँ फ्रम
नमस्ते, म जेठानी।
नमस्ते, म देउरानी। छ अन्त ब्लू नै राम्रो देखिया छ है, एकदम सुहायो। Hello everyone, welcome back to my channel. देश विदेशबाट छरिएर रहनुभएका सम्पूर्ण मेरा प्यारा प्यारा युट्युब फ्यामिलीहरूलाई मेरो तर्फबाट नमस्ते अनि न्यानो अभिवादन। आज फेरि म मेरो अर्को ब्लग लिएर आइसकेकी छु। होप हजुरहरूले फर्स्टदेखि लास्टसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राखेकी छु। सो आजको डे चाहिँ एकदमै वर्स्ट डे रहेको छ साथीहरू। यस्तो पानी पऱ्यो, अघि यस्तो कालो थियो, यस्तो कालो थियो, भिडियो बनाउन मैले बिर्सेँ, यति धेरै कालो थियो, पुरै पानी परिरहेको छ, बाहिर पुरै अँध्यारो भएको थियो, एकदमै पानी परिरहेको छ। र अब आज यस्तै होला व्यापार पनि खलमखल, पुरै पानीले गर्दा मान्छे नै हिँड्न नसक्ने जस्तो, छिनमै झरर धेरै पर्ने, छिनमै स्लो हुनेवाला भइरहेको छ। सो यस्तै छ है आज इटहरीको हाल खबर। साथीहरू, म चाहिँ मेरो स्टोरमा आइसकेको छु र अब फेरि अवश्य पनि फेरि देखाउने छु के के बन्यो, के के बनेर आएको छ भनेर हजुरहरूलाई। र मेरो अगाडि यस्तो राम्रो ब्लाउज, ह्यान्डवर्क फेब्रिकको ब्लाउज यति राम्रो बनेर आएको छ, म देखाउँछु हेर्नुलाई त। यहाँ देख्न सक्नुहुन्छ ह्यान्डवर्क फेब्रिक यति राम्रो वर्क छ नि यो, यति राम्रो छ। यसको लेहेङ्गा पनि अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ र फेरि यो फेब्रिकको चाहिँ ब्लाउज बनेर आएको छ। ब्लाउज मात्रै यो एउटा बनेर आएको छ। त्यस्तै गरेर अर्को यो ब्लाउज I कपवाला डिजाइनको ब्लाउज हजुरहरूलाई पनि चाहिएमा अवश्य भिजिट गर्नुहोला है त। हाम्रो स्टोर इटहरी पारुहाङ चोकमा रहेको छ। यति राम्रो यो पनि, यो चाहिँ खासमा कस्टमरले नै ल्याउनु भएको फेब्रिक थियो, बाहिरबाट ल्याउनु भएको थियो। उहाँ चाहिँ हाम्रो एकदमै नजिकको कस्टमर हुनुहुन्छ, रेगुलर। सो बाहिरको लुगा नभई हामी अरूको लिँदैनौँ, उहाँको चाहिँ लियौँ। एकदम राम्रो यो आइकपवाला डिजाइनमा एकदम राम्रो बनेको छ। यसको ब्याक डिजाइन यस्तो रहेको छ, झुम्का राम्रो बनेको छ, यस्तो वाला डिजाइन रहेको छ। म आज हजुरहरूलाई मेरो कारखाना पनि देखाउने छु, त्यहाँ यस्तो खतरा वर्कहरू हुँदैछ लुगाहरूको। सो त्यसपछि अर्को के बनेको छ भने ठुलो साइजको ड्रेप साडी सेट। यो चाहिँ हाम्रो जिमको, मेरो जिम गर्ने ठाउँको दिदी हुनुहुन्छ, उहाँ पनि जिम गर्नुहुन्छ र उहाँले चाहिँ यो अर्डर दिनुभएको छ। यो पनि राम्रो छ। यो भयो ब्लाउज अनि यो ड्रेप साडी यसकै सेट भयो अनि यो एउटा एक्स्ट्रा ब्लाउज दिनुभएको छ। सो यति बनेर आएको छ, अरू आउँदैछ। सो म हजुरहरूलाई अपडेट त दिइ नै राख्नेछु, के के बनेर आउँछ, के के बनिसक्यो, के के बन्दैछ, सबै चिजको अपडेट दिनेछु। अवश्य पनि हजुरहरू पनि मसँग जोडिराख्नुहोला है। एकदम कस्तो कस्तो पिस बन्नेछ हाम्रो कारखानामा, हाम्रो स्टोरमा, म सबै देखाउनेछु, हेर्नु होला है त। हाम्रो चाहिँ यहाँ ब्राइडहरू आइसक्नु भएको छ। बेहुली, बेहुली होइन, हुनेवाला बेहुली कति राम्री देखिनु होला यहाँ। के खाँदैछन्? नानीको लुगा पनि कुन हो देखाइदिनु कि माथिको नि? साथीहरू, कस्टमर गइसक्नुभयो, म खाली भइसकेँ र आज चाहिँ मेरो फेरि जानुपर्ने छ पूजामा प्रसाद खानालाई र म रेडी भएर म जाँदैछु।
कति कतिको बनिन्छ?
हल्दीमा लाउने?
हल्दी मेहेन्दीमा।
हल्दी मेहेन्दीमा लाउनलाई हजुरको लागि कस्तो जर्जेटको बनाउनुहुन्छ कि कस्तो? जर्जेट प्लेन कपडाहरू।
त्यो 3500 त्यस्तै भेट्छ जर्जेटको चाहिँ।
मलाई रेडिमेडै लाउनु, रेडिमेडहरू त राख्नुहुन्न है?
छ त तल रेडिमेड।
ए हो।
छ त, रेडिमेड लाउँदा पनि हुन्छ।
अब एकछिन त हो होइन, अरू बेला पनि क्या नानीलाई खाँदा।
पुर्याउनु गर्नु सजिलो हुन्छ।
अँ।
फिका ग्रिन कलरको भयो भने।
छ तल रेडिमेड।
त्यस्तो म चाहिँ वाइट सुरुवाल अनि माथि येल्लो कुर्ता भनेको क्या।
त्यो त सिलाउनै पर्छ।
त्यो त सिलाउनु पर्यो,
ए हो।
न त रेडिमेड त कटनहरूको चाहिँ छ।
म चाहिँ त्यस्तै भनेको क्या।
हुन्छ त, त्यो लाउँदा पनि तपाईँहरूलाई फेरि पछि पनि युज आयो।
अनि
जर्जेटको चाहिँ अब त्यही कसै कसै केही भयो भने मात्रै, नभए रेगुलर युज आएन। कटनको त आयो नि त, तपाईँले भन्नुभयो जस्तै स्कुल जाँदा टिफिन सिफिन काम लाग्छ।
त्यसो भए त्यो आउँदैखेरि गरिदिनु नि।
ल हुन्छ हुन्छ। ल गाइज यस्तै छ, अब पूजामा जाने भनेको अब यस्तै भइहाल्यो। हेलो गाइज, सन्चै के छ?
ठिक छ।
2083 1 23 गते। ल गाइज म पूजा सुजा खाएर आइसकेको छु र यहाँ चाहिँ 2083 1 महिना 23 गतेको बेहुलीको रहेछ, घुम्टो भनेर आइसकेको छ। कैसे उल्टा बोला आपने?
मैं इधर से मैं देख रहा हूँ तो उल्टा लग रहा है, उधर से आपको सीधा होगा।
उधर से तो उल्टा ही होता है ना, तो इधर से उल्टा हो रहा है ना। क्या दिखाइए त आगे वाला का। हाँ कोई और इधर डिजाइन छ। स्वान बनेको छ गाइस, कस्तो राम्रो क्युट बनेको छ स्वान। भनेको डक, कस्तो दामी वर्क भएको छ नि। ठिक है, ठिक है भाइ। ल गाइस म चाहिँ मेरो कारखानाको छु। लेहेंगा खड़ा कर दिया आपने?
हाँ, अभी सब सफाई कर रहा है।
इतना क्यों कर देना सब, इतना वेस्ट भैया।
वो हफ्ता में एक बार रविवार को खाली छुट्टी मिलता तो झाड़ू मारता है, सब सफाई सफाई करता है।
एक बार ये इधर गिराइए त। र म चाहिँ मेरो ह्यान्डवर्कवाला कारखानामा आइसकेको छु। यो लेहेङ्गा लागेको छ यहाँ, मिरर वर्कमा खतरावाला लेहेङ्गा लागिसकेको छ।
ऐसा ही गिरा नहीं।
आज चाहिँ सन्डे, छुट्टी हुने डे, सो त्यसले गर्दाखेरि उयो उसमें राखिए ना भुइँ में आपको समझाएंगे ये तो। ये क्या क्या से चिपकाया है?
फेविकोल है।
तो ये क्या हो गया, ये छुप जाएगा?
हाँ, वो सब छुप जाएगा, वो सब कर देना चलेगा नहीं इसमें।
अब यहाँ पर कहाँ, यहाँ पर कर देना होगा?
हाँ, इस साइड में कर देना चलेगा इसमें।
वही तो, ऐसे ही तो अच्छा ही नहीं लग रहा है, इसीलिए हम तो दौड़ के आ गए।
हाँ, करवाना समय चलेगा ना, ऐसे थोड़ी ना चलेगा।
ओ तो इधर इधर कर देना होगा तो अच्छा लगेगा।
हाँ, साथ साथ करना चलेगा।
वही तो, ऐसे ही संजना हमको दिखाया, लेकिन हमको अच्छा ही नहीं लगा, इसलिए हम दौड़ते हुए आ गए देखने के लिए।
ना ना, अभी तो करदाना तो बाकी है इसमें, तो सिर्फ कसर को शीशा को बंद करवा रहा है, जाम करवा रहे हैं, फिर इसके बाद ये करदाना चलेगा ना इसमें, तब चलेंगे इसमें।
वही तो, कहाँ कहाँ पर चलेगा एक बार दिखाइए तो।
ये जो देख रहे थे भाई, ऐसे साइड से करदाना चलेगा, इस साइड से।
ये क्या, ये क्या किया?
ये जड़ी के हम ही थोड़ा बनाए हैं, इसके बीच में करना चलेगा।
ए थोड़ा ये दूर नहीं हुआ, थोड़ा क्लोज नहीं है, इतना दूर क्लोज होना।
वो पहले करना सील कर, पहले करना आप सिलेंगे ना, तब साइड से आउटिंग करवाएंगे।
हाँ सो हाँ वही पहला कर देना करके तो फिर इसका आउटिंग करना।
हाँ हाँ, तो एक मैं चेक किया था। हाँ
अच्छा वही तो, ये ऐसे ही तो कैसा बहुत बुरा लग रहा है, तो हम दौड़ते हुए आ गए।
ना ना, ऐसे नहीं रहेगा।
बाप रे, ऐसे तो रियल में अच्छा दिख रहा है,
हाँ, मस्त दिख रहा है।
लेकिन रियल में अच्छा है ये बहुत।
जब रेडी होगा ना थोड़ा हेवी लगेगा।
कल इसमें तो कितना भी स्टार्ट नहीं हुआ, एक ही बार नहीं लगाया ये कल।
ना नहीं, ये तो बाद में लगाया है इसको, शीशा पूरा इधर कम गया है, इधर भी कम गया है।
वही तो, इसमें तो बहुत काम बाकी है अभी। तो इधर उधर मत करवाइए ये, अब ऐसे मत कर।
ना ना, उधर से नहीं करवाए, नहीं होगा वो।
और दिखना ये भी नहीं है, इसको भी निकालिए, ये ऐसे ऐसे टाइप का शीशा सब निकालिए, थोड़ा फिनिशिंग वाला शीशा लगाइए इसे।
शीशा निकालना पड़ेगा।
म चाहिँ अर्को कारखाना आइसकेको छु, ह्यान्डवर्क गर्ने कारखानामा, र यहाँ चाहिँ भटाभट सिलाइ हुँदैछ। यो ब्राइडल अघि देखाएको घुम्टोको ब्लाउज हो साथीहरू। अनि त्यसपछि यो लेहेङ्गा हुँदैछ, यो चाहिँ ब्राइडल लेहेङ्गा ह्यान्डवर्कमा।
जात भनेपछि घर गयो त्यो। फेरि म उताको कारखानाबाट अर्को पसल आइसकेको छु, तलको मेरो कुर्ता पसल साथीहरू। अब चाहिँ लेहेङ्गाहरू चेक गर्न गएको थिएँ, कस्तो कस्तो बन्यो भनेर। हुन त यसरी मोबाइलबाटै पनि चेक गर्न सकिन्छ, तर म चाहिँ आफ्नै आँखाले हेर्न गएको थिएँ यो लेहेङ्गा कस्तो बनेछ भनेर। लेहेङ्गा चाहिँ राम्रो बनेको रहेछ, रियलमा अझ राम्रो छ है। कति कुराहरू फोटोमा भन्दा रियलमा राम्रो देखिन्छ भने जस्तै यो लेहेङ्गा पनि रियलमा एकदमै राम्रो रहेछ। चेक गरेँ ओरे, उसलाई काम सम्झाएँ ओरे। आज सन्डे थियो, उनीहरूको छुट्टी पनि भयो। र त्यसपछि म यता पसलमा आएँ। यति हिँड्दा थाक्ने के खालको। सो अब आजको दिन यस्तै नै भइरहेको छ साथीहरू। घुमघाम भन्दा पनि कारखाना, पसल, घर यस्तै यस्तै नै छ है साथीहरू। एउटा कुरा भन्न मन लाग्यो के भने नि, यो यसले मलाई सधैँ पैसा राख्न दिएको जस्तै गरेर जहिले माग लिन आउँछ यो मसँग बुइनी भन्दै। ओए तैँले मलाई राख्न दिएको छिस्,
म ल्याइदिन्छु पनि।
राख्न दिएको छिस् त?
तैँले थोर थोरै दिन्छस्, म धेरै ल्याइदिएर आउँछु कि आउँदिनँ भन।
के भनिस्?
त थोर थोरै दिन्छस्, म धेरै लिएर आउँछु कि आउँदिनँ, तँ पनि भन्न गाइजहरूलाई।
गाइजहरू, म गाइजहरूलाई के भन्नु अरे भने, ए म थोर थोरै दिन्छु, यसले मलाई धेरै ल्याइदिन्छ अरे, तर त्यो कदापि होइन गाइज। यसले मलाई सधैँ मैले राख्न दिए जत्तिकै गरेर बुइनी ले ले भन्दै आउँछ। के माया कि मै थाहा पाउँदिनँ।
भयो बन्द गर।
आयो पार्ट अफ जोक साथीहरू, मेरो साथी मलाई भेट्न आउँछ सधैँ। तँलाई मेरो माया लाग्छ लाग्दैन भन्?
लाग्छ नि, छैनस् भने नि फोन गर्छु त।
देख्नु साथीहरू, यो फेरि कुनै स्वार्थको माया होइन, यो निस्वार्थ माया हो यसको।
पसलमा छैन भने म फोन गर्छु। कहाँ थिइस् भनेर गर्छु।
के कसो भन् त, कहाँ छे के छे कसो छे, म पसलमा भइनँ भने मेरो हालखबर सोध्छे, कहाँ छेस् बुइनी भन्छे, फोन गर्छे।
हो, फोन गर्छु।
यत्तिको चाहिँ चाहियो है साथी, यत्तिको चाहिँ चाहियो। छ कि छैन तेरो भन्छे, अनि अब छ भन्छ, छैन भन्छ नि।
यहाँ सोध्छु अनि जान्छु माथि। यहाँ सोध्छु अनि माथि जान्छु।
अयो अब मिलाएर बुझ्नु के भने कि यसले यो किन आउँछ मलाई सोध्नलाई।
बहिनी कति राम्रो सरेछ नि।
ल है, कस्तो राम्रो भएको साथीहरू, यसले मलाई त्यसै माया गर्छ। यहाँ यति राम्रो चिज ल्याइदिएको छ मलाई यसले। लगाइदियो त मिलाएर।
मलाई अब यो दिएको सट्टा पाती फाल बहिनी।
आमै अब यसको हातमा यत्रो सुन छ हुँदा हुँदै किन यस्तो चाहियो र, मेरो छैन,
तेरो हातमा डायमन्ड छ।
मेरो हात खाली छ। यस्तो डायमन्ड छ। अनि अब यो र त्यो साटौँ न त, यो र त्यो साट्छस् त किन काट्छु चाहिँ म।
काटेर गरे बहिनी, काटेर गर्ला बहिनी। मलाई पनि के न यो एउटा मेरो 550को यो।
यहाँ हेर्नु साथीहरू, राम जम्मा त मसँग 550 उयो गर्छस् कम्पेयर।
मलाई पनि दिने बहिनी एउटा, तेरो पनि मन पर्यो।
ला लैजान यो देखिस्। यहाँ हेर्नु साथीहरू, मलाई खोल्दैन, खोल दुख्दैन, सट्टै खुल्छ यो।
खोल मलाई त दुख्छ यस्तो चुराहरू खोल्नु।
यसले के मलाई यो देखि लगिहालेँ यहाँ, सट्टै खोल्न सट्टै छ मसँग चारवटा छ।
एउटा तँलाई दुख्दैन?
ल हेर्नु त यहाँ,
मैले पनि लगेँ, मैले पनि दिएँ, उसको पनि मैले लिएँ।
अदलाको बदली भइहाल्यो नि यो त।
यो त हात ठुलो छ हौ बहिनी।
तर यो यस्तो राम्रो
त्यही अस्ति उसको साथीको उसमा किनेको ओपनिङमा।
नारीमा ठिक्क हुन्छ नि त तँलाई। ए लु भइहाल्यो त, राम्रो रहेछ। ल
के लिनु लिनु भयो अनि यही किने।
वाउ, यतिको त चाहिन्छ गाई।
उयो झारो भने चाहिँ फुट्छ अरे है।
फुट्छ यो स्टोन उयो हो नि त, क्रिस्टल राम्रो खालको हो नि त, फुट्नेवाला
झारो भने चाहिँ फुट्छ। यहाँ हेर त बहिनी, मलाई नभएको छिराइदिन।
हुन्छ। मेरो साथीले मलाई यो दिएर गई र यसको बदलामा त्यसले यो हातको दुईटा चुरा लिएर गई। खासमा एउटा भन्दै थिएँ, मैले नै दुइटै जोडी नै लैजा भनेर पठाइदिएँ। यो कस्तो क्युट छ, ब्युटिफुल। यस कुर्ताहरू म मगाउँदैछु, हेर्न सक्नुहुन्छ हजुरले।
वो किसी और का थैला लेके चले गए, देने आए ना आपने देखा ना किसी और ने देखा, पता नहीं कौन था।
भिडियो कलमाबाटै मगाउँदैछु किनभने यसपालि म जान पाइनँ दिल्ली। सो एकदम राम्रो राम्रो कुर्ताहरू आउँदैछ।
क्यों?
तो हम दोनों आए वो भैया और मैं।
कति राम्रो हौ, कस्तो राम्रो कुर्ता।
Thank you, thank you very much, thank you. ये दीदी ए लाइन में था।
भैया ये ऑप्शन में, हाँ अच्छा लग रहा है, ऑप्शन में एक बार रख दीजिए और दूसरा दिखा दीजिए।
अच्छा, ऑप्शन में रख। ये जब मास्टर जी बिल बनाते हो किसने देखा?
बहुत अच्छा अच्छा कुर्ता है गाइस।
हमने देखा ही नहीं,
आपने देखा नहीं? ये था कौन था?
हमने उस टाइम खाना खाने गए थे, उस टाइम ही आए थे।
नहीं, अभी मेरे सामने गए जब मैं आया था।
कहाँ तुमने जो नाम?
अभी तो मेरे सामने मैं आया हूँ तो ये जा रहे थे।
म चाहिँ कुर्ताहरू साँचीको नयाँ नयाँ एराइभल, न्यू एराइभल आउँदैछ गाइस। एकदमै राम्रो राम्रो कुर्ताहरू छ। अस्तिको माता तीर्थ अस्तिको सक्यो र यो नयाँ लट फेरि मगाउँदैछु।
ये दीदी दो रंग में छ।
एक बार ओपन कर दोगे भैया?
लो लो दीदी लो, बिल्कुल बिल्कुल। ये क्या कर रहे हैं? अच्छे।
वो दोनों तो गए, दो जम्बो लेके गए हैं अलग अलग।
तो ये जो है वो पता करो कौन लेके गए हैं, मुझे क्या पता यार। ये देखो दीदी, ये बिल्कुल स्टेट में आएगा दो रंग में।
मैं उधर से आ रहा था।
ठीक ही लग रहा है यहाँ से तो।
ना दीदी, बहुत राम्रो छ। ये देखो पूरा एम्ब्रॉयडरी है ये।
हाँ जी।
बाजू पे है और
हाँ, डाल दीजिए ना। कोही कोही होइन इम्ब्रोइडरी वर्क नभएको पनि खोज्छ नि त होइन?
राम्रो छ।
वर्क नभएको। हाँ, डाल दीजिए ये वाला। स्ट्रेट में है ना भैया ये?
स्ट्रेट में है, बहुत शानदार आइटम है, टेंशन नहीं।
इधर हाई बोल दीजिए हमारे ब्लॉग पर।
किसको?
ब्लॉग है, हमारा ब्लॉग है, हम भी ब्लॉग बनाते हैं।
बनाओ बनाओ दीदी, all the best.
Thank you भैया।
जल्दी जल्दी आओ, जल्दी जल्दी।
ल म फटाफट चुज गर्छु अनि हजुरहरूलाई म भन्नेछु है त।
हाँ, जल्दी।
बना रहे थे आप?
कौन से?
वीडियो के लिए भैया बाल बना रहे। ओके भैया।
All the best.
Thank you भैया, thank you.
और जल्दी जल्दी आइए, व्हाइट फेदर से माल लीजिए।
ठीक है, और दीदी के लिए एक गिफ्ट जरूर भेजना भैया।
बिल्कुल, हमारी तरफ से गिफ्ट रहेगा।
ठीक, thank you भैया, thank you. म अहिले बुटिकमा चढेँ। सो एकजना कस्टमर आउनु भएको थियो र साडीको लागि। र ल हेर्नुहोस्, तितर बितर सब साडी देखाएँ। अब ब्राइडल भन्ने बित्तिकै अलिकति राम्रो र महँगैमा आँखा जान्छ, आफ्नो पनि कस्टमरको पनि त्यही नै हुन्छ प्रायः प्रायः। तर अब अहिले आउनुभएको कस्टमरलाई चाहिँ 15,000को पनि अलिकति महँगो भयो भन्नुभयो। सो साथीहरू, हामीसँग चाहिँ 15,000देखि स्टार्टको साडीहरू पाउनुहुन्छ। हिजो फेरि नयाँ नयाँ डिजाइनहरू 15,000मा थपिएको छ। अस्ति मैले पनि अस्ति देखाएको जस्तो लाग्छ, तर 15,000को फेरि नयाँ खालके साडीहरू थपिएको छ। अब 15,000मा धेरै एक्सपेक्ट गर्नु पनि मलाई चाहिँ ठिक जस्तो लाग्दैन, किनभने प्राइस अनुसारको वर्क र डिजाइन हुन्छ। सो यो चाहिँ 15,000को हो। अब 15,000 किन पर्छ, किन सस्तो भन्नुहुन्छ भने चाहिँ म खुलाएर भनिदिन्छु। यसमा हल्का वर्क त छँदैछ, अनि यसमा हल्का टाँसिएको कामहरू पनि गरिन्छ क्या। यस्तो ठुल्ठुलो बुट्टाहरू पनि छ होइन। अनि त्यसपछि छ, अनि एकदम राम्रो छ। 15,000मा यतिको साडी, त्यसमाथि हजुरलाई यसमा साडी, ब्लाउज, पेटिकोट, घुम्टो, थैली अल सेट आउँछ। अब काम गरेर खान त कहाँ सजिलो छ र, एकजना कस्टमर आउनुभयो भने कम्तीमा पनि 10देखि 15वटा साडी देखाउँदा पनि एउटै मन पर्दैन। कसैलाई महँगो हुन्छ 15,000, कसैलाई सस्तो हुन्छ, कसैलाई योभन्दा हेभी यो 18,000को त्यस्तै छ। यो अस्ति मैले भिडियो बनाएको थिएँ, अब यसको टिकटक हालेको छैन, हाल्न बाँकी छ। सो नानी यसको कटिङ गरायो सुटको लागि भनेको थिएँ नि, यो वाला भनेको थिएँ त नि अघि मैले, यो वाला होइन। अनि त्यस्तै गरेर अब घुम्टो त यो आइहाल्यो। अनि यस्तो राम्रो राम्रो साडी छ। अब एकचोटि कस्टमर आउँदा फेरि नदेखाएर कन्जुसाइ गर्ने कुरा पनि आउँदैन, देखाउनु परिहाल्यो झप्प पारेर सबै खालको डिजाइन र प्राइस अनुसारको कसले कतिको लाउनुहुन्छ र कतिको अफोर्ड गर्नुहुन्छ भन्ने कुरा मात्रै हो। र यस्तै छ साथीहरू, काम गरेर खान सजिलो छैन। एउटा कस्टमरलाई 3जना लागि परेर देखाउँदा पनि लास्टमा भएन, 15,000को महँगो भयो भन्नुभयो। आफ्नो आफ्नै प्राइस रेन्ज र आफ्नो आफ्नै हुन्छ, त्यसले गर्दा होला ठिकै छ, केही छैन। उहाँ आउनुभयो भने अरूले लानुहुन्छ। यस्तै छ है साथीहरू। भद्रगोल चाहिँ त्यही हो है, भद्रगोल्स। अब यहाँ एउटा दुईवटा तिनवटा चारवटा साडी छ, अरू राखिसक्यो। कम्तीमा पनि एकजना कस्टमर आउँदा फेरि हामीले 10देखि 15वटा साडी ताकि कस्टमर नफर्किउन् भन्ने हिसाबले देखाउनु पर्ने हुन्छ। फर्किनुहुन्छ भने त्यो ठिकै छ, उहाँलाई नजुरेको हामीले नजुरेको भनौँ न।
साडी बेचे एउटा हिजो तिमीले पठाएको।
हो देख्नुभयो, अर्को सस्तोवाला पनि पठाइदिनु भनेको होइन साथी। उहाँ चाहिँ ए गाइज, उहाँ चाहिँ मेरो जेठानी, सबैजनाले नमस्ते गर्नु। मेरो जेठानी, हजुरहरूको पनि जेठानी। उहाँ चाहिँ फ्रम
नमस्ते, म जेठानी।
नमस्ते, म देउरानी। उहाँ चाहिँ फ्रम काठमाडौँ, हजुरहरू जान सक्नुहुन्छ ए गङ्गापुर गणेश स्थान।
ब्राइडल साडी स्पेसली, कुर्ताहरू स्पेसली। इङ्गेजमेन्टको लागि ड्रेस हेर्दै हुनुहुन्छ। ब्लू चाहिँ अलिक उज्यालो देख्दो रहेछ क्यामेरामा पनि, यसरी हेर्दाखेरि राम्रो देख्दो रहेछ ब्लू। ब्लूको पनि बुट्टा त राम्रो छ, कस्तो राम्रो देखिरहेको छ।
यो त फोटो भिडियोमा राम्रो आउनु पऱ्यो कि है।
कस्तो राम्रो देखिएको छ।
उज्यालो देखिन्छ है त।
अन्त ब्लू नै राम्रो देखिएको छ है। आयो लास्टमा ब्लू ब्लू। यो चाहिँ अलिक डल जस्तो देखियो, रियलमा चाहिँ यो राम्रो छ। यो पनि त राम्रो देखियो, तर अझ ब्लू राम्रो देखिएको।
यसको चाहिँ मलाई बुट्टा चाहिँ लास्टै राम्रो
त्यो इनर लगाएर हेर त नानी, देखाइदेऊ त, त्यो भित्री लगाएर कस्तो झलझली देखिएको ब्लू। राम्रो देखेको ल, इङ्गेजमेन्टलाई पर्फेक्ट हुन्छ यो।
त्यही त, मलाई पिङ्क त लाउँदा यहाँसम्म आइसक्यो।
सबै लगाएको देखेर ल ठ्याक्क डोकोभित्र पसे जस्तै देख्दै। त्यो उयो मिलाइदेऊ न नानी, ब्लाउज मिलाइदेऊ।
अनि मेकअप सेकअप बाँकी छ। है, त्यही त,
सबै हुँदा त कति राम्रो देखिन्छ। कस्तो राम्रो देखियो।
है, युनिक कलर नि यो।
उता हिल ल्याइदेऊ न नानी, हिल। ल फोन गर्नुभएको थियो नि मलाई अघि, म भिडियो कलमा बोल्दै थिएँ, यहाँ म सामान मगाउँदै थिएँ दिल्ली उता साउदीसँग।
मम्मी कहाँ जान?
अनि
ठिकै रहेछ है, सस्तै रहेछ।
ए नल्याएको भए पनि हुन्थ्यो यो कोक।
होइन, यो पर्दैन।
ल एकचोटि होइन लाउनु कि, अनि त्यो हाइटको लागि यत्तिको ट्राईको लागि। ए जुत्ता छ, त्यसो पर्दैन, हुन्छ। राम्रो देखियो, कस्तो राम्रो देखियो।
है,
कस्तो सुहायो,
तर कस्तो भित्र
कस्तो झललललल देखियो, एकदम सुहायो। म भ्याउँदै। गाइस अघिको कस्टमर हेरेर जानुभयो, उहाँहरू अलिक पछिको कस्टमर अरे, घरमा सल्लाह गरेर आउनुहुन्छ। सो यो चाहिँ मेरो दाईको छोरी भदैनी मेरो, यहाँ आइज मोटु, यो मभन्दा मोटी छे, यो दिदी अर्की भागी उहाँ टाप्स भाग्यो नि त लुकेकी। गाइज यो मेरो बहिनी जस्तो छ कि छैन? तर मेरो बहिनी देख्नु भएको छ कि छैन? मेरो बहिनी सेम रुमा जस्तै छ। यो मेरो भदैनी, यो मेरो दिदी। हामी यहाँ छौँ आज जम्का भेट हुँदैछ हाम्रो।
के खान जाने रे हामी?
स्याफाले, के अरे स्याफाले, अरे ज्याफाले कि स्याफाले के के हो नाम पनि खानेकुराको। अब तिमी कहाँ जानु लाग्यो? कपाल कोर खोइ कहीँ हो?
उति छ त।
ल जाऊ, म जान्न। र हामी मामु अनि भ्याउँदिनँ नि त बेबी, उहाँ पर पसल जानु पर्यो नि त।
कहाँ लिएर आउँछु? कहाँ लिएर आउनु?
ल खाएर आओ मस्त।
हँ?
आँखा। हामी कहाँ जाँदैछौँ बुढा ग्याङ? कहाँ जाँदैछौँ बुढा ग्याङ? हामी कहाँ जाँदैछौँ? यता छेउबाट फेरि कुद्नु हुँदैन नि, कुद्यो भने फेरि टोक्छ। यताबाट आऊ, यताबाट, यताबाट। कुद्ने होइन भन्दैछ, सामुले चाहिँ अहिले खान्छस् तैँले दन। हामी कहाँ जाँदैछौँ? के खान जाँदैछौँ? मोमो। चिल्लर ग्याङहरू हामी मोमो खान जाँदैछौँ गाइस। पसल ससल बन्द गरेर। ओ यहाँ त खतरा भएको रहेछ त, के हो यस्तो? Thank you so much साथीहरू, आजको मेरो दिन यसरी नै बित्यो र हजुरहरूलाई धेरै धेरै धन्यवाद फर्स्टदेखि लास्टसम्म हेरेर मन पराइदिनु भएकोमा। मन पराउनु भएको छैन भने मन पराइदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र आजलाई यति नै, फेरि पनि नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। Bye bye, take care.